Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, ओठले नबोले पनि मुहारमा चढेछ जवानी, आँखा थरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि।
आनन्द कार्की, तपाईँको त स्माइल एकदमै किलर स्माइल चाहिँ एकदमै राम्रो छ भन्दाखेरि चाहिँ त्यसले सेटिस्फ्याक्सन दियो, अथवा आज पनि म त स्विट 60 टाइपकै छु भन्दा चाहिँ त्यसले चाहिँ सेटिस्फ्याक्सन दियो।
त्यो अहिलेको समयको होइन, सधैँ सदाबहार एउटा सबैको प्यारो हुनु त्यो त भगवानको आशीर्वाद चाहिन्छ होइन।
हजुर, एकदम। दाइको उमेर कति भयो?
भन्छन् नि कलाकारको उमेर सोध्नु हुँदैन भनेर होइन।
त्यही त भन्दैछु त मैले।
पपुलर गीत छ, त्यसमा छ 100% फेरि भनेको पनि छ यो गीत चाहिँ पपुलर छ, यसले तपाईँको एवार्ड पाउने सम्भावना छ भनेपछि एउटा मनमा हुन्छ नि त कलाकार, आशा जाग्छ नि।
पपुलर गीत छ। अवार्ड पाउने सम्भावना पनि छ। हुन्छ, आशा त हुन्छ नि त।
त्यसरी युज धेरै ठाउँमा मलाई गरेको छन्।
बालेन सरकारले चाहिँ नि दाइ कलाकारको लागि यो काम चाहिँ गरिदियो भनेदेखि कलाकारको मेहनतमाथि पनि एउटा सम्मान हुन्थ्यो भन्ने यहाँलाई फिल हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने कि जो एकदमै कलाकारै भएर आएको छन् नि, आजीवन कलाकारमा बाँचिरहेछन्, तिनीहरूलाई केही होस्।
ओके, पक्कै पनि।
जुन एउटा कलाकारको नाम आएर फेरि पार्टीगत हुने होइन, उता झन्डा बोक्ने, उता जाने उता जाने, अनि तिनीहरूको चाहिँ अलिकति महत्त्व बढी देखिएको छ, त्यस्तो नहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil. मेरो आजको गेस्टको बारेमा कुरा गरौँ। नेपाली साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायक हुनुहुन्छ र मैले भन्नुपर्दा भर्सटाइल सिङ्गर हुनुहुन्छ। मैले किन भर्सटाइल सिङ्गर भनिरहेको छु भन्दा उहाँले गाउनुभएको गीत हरेक प्रकारका गीत छन्। उहाँले पप गीत गाउनुभएको छ, आधुनिक गीत गाउनुभएको छ, राष्ट्रिय गीत गाउनुभएको छ, चलचित्रको प्लेब्याक सिङ्गिङमा हुनुहुन्छ, गजल गाउनुभएको छ, लोकगीत सङ्गीत पनि गाउनुभएको छ। यस अर्थमा पनि उहाँ भर्सटाइल सिङ्गर हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा थोरै सिङ्गरहरू भर्सटाइल सिङ्गर हुनुहुन्छ जो हरेक प्रकारका गीतहरू गाउन सक्नुहुन्छ र ती सिङ्गरहरूमध्ये एकजना हुन्छ आजको मेरो गेस्ट। कुनै समय त यस्तो थियो कि नेपाली चलचित्र क्षेत्रमा अलिकति रोमान्टिक गीत गाउनु पर्यो भने पनि उहाँलाई खोजिन्थ्यो र अलिकति लोक गीत सङ्गीतको प्याटर्नका गीतहरू गाउनु पर्यो भने पनि उहाँलाई खोजिन्थ्यो। यस अर्थमा भन्नुपर्दा प्लेब्याक सिङ्गिङमा पनि अब्बल प्लस आफ्नो गीत सङ्गीत त छँदैछ। अब उहाँले गाउनुभएको गीतको कुरा गर्ने हो भने एउटा गीतको कुरा गर्छु, बादल वर्षा बिजुली, यो गीत सुपर डुपर हिट भएको थियो। जनम जनम यो बर्फी पलु, यो अहिले 69 मिलियनले हेर्नु भएको छ। अर्को कुरा गर्ने वनमा फुली फुल गाउनुभएको छ, त्यसपछि पर्दा पछाडि फेरि तिम्रो याद आयो, त्यसको साथसाथै हामी नहान नजरको, त्यसको साथसाथै लाग्छ मन हेरिरहँ, यी हल्लाहरू हुन् तिमीले सुनेका, यी यस्ता गीतका गायक लोकप्रिय सर्जक मेरो साथमा हुनुहुन्छ। र खुसीको कुरा उहाँको नयाँ गीत आएको छ इटरीको बजारमा। आज हामी यिनै गीत सङ्गीतको वरिपरि रहेर कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ वरिष्ठ लोकप्रिय र चर्चित गायक आनन्द कार्की। दाइ, स्वागत छ यहाँलाई।
Thank you.
अनि के छ हालखबर?
ठिक छ एकदम।
नयाँ नौलो लाइफ कसरी बितिरहेछ?
एकदमै अब यो यही सङ्गीतमय नै चलिरहेछ जीवन त होइन।
आहा आहा,
बाहिरी पाटो हेऱ्यो भने चाहिँ अब देश विदेशतिर घुमाई प्रोग्राम, अब स्वदेशमा त प्रोग्रामै हुँदैन,
घुमाई, आहा, एकातिर देश विदेश घुमाई प्रोग्राम, स्वदेशमा घुमाई प्रोग्राम, अर्कोतिर पैसा छापेको छ।
स्वदेशमा त छैन, प्रोग्रामै छैन।
आहा, नगर्नु भएको कि छन् त छ होइन, तर अलिक कम
होइन, प्रोग्राम अब त्यस्तो प्रकारको प्रोग्रामै छैन।
छैन, मेलातिर गइँदैन
अब मेलातिर गइँदैन, मेलामा आफ्नै किसिमका सङ्गीत छ, ती सङ्गीतहरू हाम्रो सङ्गीतहरू रहेछन्,
छन्। हुन त तपाईँले मेलामा गाउनु पर्ने गीत पनि गाउनु भएको छ कि होइन?
गएको छ।
जस्तो घिनघिने मादल घन्कियो तालैमा, वनमा फुल्यो फुल, यी यस्ता गीतहरू त मेलामा पनि घन्किने गीतहरू हुन्।
हजुर, तर त्यता मेलातिर सम्झिँदैनन्,
सम्झिँदैन। कतिले सोच्ला कि अब दाइ सिनियर हुनुहुन्छ, दाइ फेरि आउनुभयो कि नआउनु होला, मेलातिर कम्फर्ट हुन्छ कि हुँदैन भने त्यो किसिमले पनि सोच्लान्।
त्यो पनि होला, तर अब पहिले बोलाउनु त पऱ्यो नि,
यसरी बुझौँ, यदि अब अहिले प्रोग्राम हेरिसकेपछि
आफैले आफैलाई नै
मेलामा अर्गनाइज गर्ने हाम्रो कोअर्डिनेटरहरूले आनन्द कार्कीलाई गीत सङ्गीतको लागि बोलायो भने जान रेडी हुनुहुन्छ
रेडी नि। अब त्यहाँ पनि त दर्शक त उही हो नि होइन, उहाँलाई अनि त्यो ठाउँमा गइसकेपछि त्यो कार्यक्रम चाहिँ 100% चाहिँ सेटिस्फाई गराउन सक्छु भन्ने चाहिँ मेरो।
छ नि होइन? आफूलाई माया गर्ने दर्शकलाई खुसी पार्न जाने हो, जहाँ बोलाउनुहुन्छ जाने हो। एकदम एकदम। दुईवटा अप्सन ल। एउटा ठाउँमा चाहिँ दाइलाई कस्तो अफर गरियो भन्दा मेलामा एकदमै धेरै दाइका फ्यानहरू भएको होइन, जुन तपाईँका गीत सङ्गीतहरू मन पराउने होइन, र त्यो ठाउँमा चाहिँ हामीलाई आनन्द कार्की चाहियो भनेर फ्यान भयो, यता पैसा अलिकति कम भयो।
हजुर,
अर्को अप्सन एउटा त्यस्तै मेलामा फ्यान फलोवर्स दाइको शुभचिन्तक अलिक कम, तर यता बढी पैसा आयो, दाइको रोजाइ कुन हुन्छ?
मलाई त पैसाभन्दा पनि दर्शक चाहियो।
ओके,
सबै कुरो पैसा होइन होइन, दर्शकको माया हो, पैसा त आफ्नो आप आइहाल्छ नि होइन।
है। अहिलेको लाइफलाई हेरिराख्दा नि कस्तो रह्यो जस्तो लाग्छ? किनभने यहाँ भर्सटाइल सिङ्गल अघि पनि मैले भने, यहाँले अब नेपाली गीतहरू मात्र होइन, यहाँले त हिन्दी गीतको एल्बम पनि निकाल्नु भएको छ, किशोर कुमारमा समर्पित रहेर गीतहरू रेकर्ड गर्नुभयो, बलिउडमा गएर चाहिँ अन्ताक्षरी कार्यक्रमहरूमा पनि भाग लिन जानुभयो होइन। सरसर्ती हेर्दा करियर कस्तो रह्यो यहाँको?
अब कन्टिन्युस आफ्नो इन्ट्रेस्ट होइन, आफ्नो प्यासन म्युजिक होइन, कुनै प्रकारको म्युजिकमा पनि आफूलाई काम गरिरहन मन लाग्छ मलाई होइन।
आहा आहा, ओके
अब त्यसको रिजल्ट म हेर्दिनँ, काम चाहिँ गरिरहनु पऱ्यो, काम आइरहनु पऱ्यो र आफू जहिले पनि अपडेट भइरहनु पर्छ भन्ने मेरो चाहिँ आफ्नो सोच त्यही हो।
ओके, आइरहनु पर्यो, भइराख्नु पर्यो। भनेपछि अहिलेसम्मको आनन्द कार्कीको करियर वाइज हेर्दाखेरि स्मुथ रन भइरहेछ होइन?
हजुर हजुर, अब कहिले अप डाउन भइरहन्छ लाइफमा त, लाइफ हो।
त्यो त अप डाउन भनेको नै लाइफ हो नि होइन? सधैँ अप अप भएर पनि मजा हुँदैन, सधैँ डाउन मात्रै भएर पनि अप डाउन अप डाउन, त्यो मुटु चल्दाखेरि त यस्तो देखाउँछ होइन, त्यो के भन्छ त्यसलाई होइन, त्यही नै हो होइन,
अब कहिलेकाहीँ एकदम सुपर हिट गीत हुन्छ, कहिलेकाहीँ चल्दै चल्दैन होइन, तर त्यसमा चाहिँ म आफ्नो कामलाई
भइराख्या हुन्छ। आहा आहा, कसरी म्यानेज गरिन्छ होला? जस्तो तपाईँले करियर वाइज भन्दा एकदमै सुपर डुपर हिट गीत पनि तपाईँले तपाईँका प्यारा श्रोता दर्शकलाई दिनुभएको छ, र तपाईँले सोचेको गीत राम्रो हुन्छ भने गीत फ्लप पनि भयो, चलेन त्यो गीत पनि।
एकदम
त्यो बेला चाहिँ मनमा कस्तो किसिमको तरङ्ग उठ्छ हिट गीत दिँदा र अलिकति फ्लप गीत दिँदा?
होइन, आफूलाई एनालाइसिस गर्ने मौका पाउँछ होइन, यस्तो प्रकारको चाहिँ अडियन्सलाई मन पर्दो रहेनछ या यस्तो मन पर्दो रहेछ भन्ने प्रकारको उहाँकै चोइसमा चाहिँ अगाडि बढ्दै जाने हो, त्यसलाई लिएर जाने हो।
ओके, आहा आहा, है। अब मैले अघिदेखि भनिरहेको छु कि अब यहाँको गीतहरू सुन्दा हेर्दा यहाँले हरेक प्रकारका गीत गाउनुभएको छ। राष्ट्रिय गीतको कुरा गऱ्यो भने यहाँले गाउनुभएको गीत सफल छन्, आधुनिक गीत रोमान्टिक गीत लाग्छ भने हेरिरहँ, यी हल्लाहरू हुन् तिमीले सुनेका, यी यस्ता गीतहरू सुन्दाखेरि पनि हुन्छ। गजलकै कुरा सुन्दा नि तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर यहाँले गजल पनि गाउनुभएको छ, पप गीत गाउनुभएको छ, आधुनिक गीत गाउनुभएको छ, लोकगीत गाउनुभएको छ। आनन्द कार्कीको पहिचान चाहिँ के हो जस्तो लाग्छ? कुन चाहिँमा चाहिँ तपाईँलाई कम्फर्ट जोन फिल हुन्छ?
म चाहिँ कसो भने हरेक प्रकारको गीत गाउन सक्छु
ओके, त्यो त शङ्कै भएन के होइन, त्यही भएर न मैले सुरुदेखि भर्सटाइल भर्सटाइल।
होइन। अब मेन त अब बेस त हाम्रो क्लासिकल हो होइन।
ओके,
अब त्यस्ता गजल क्लासिकलहरूमा चट्ट बसेर अडियन्सलाई सुनाउन मन हुन्छ, कहिलेकाहीँ अडियन्सलाई उफार्न मन हुन्छ होइन।
मनपर्छ।
सो अडियन्स हेरी हेरिकन कार्यक्रम गर्न मन लाग्छ, एक प्याटर्नमै जानु।
तर एउटा हुन्छ नि पहिचान के, जस्तो मैले अघि पनि भने कुनै समयमा नेपाली चलचित्रमा अलिकति लोक प्याटर्नको गीत गाउने हो भने आनन्द कार्कीको अल्टरनेटिभ नहुने हो कि, त्यहाँ चाहिँ आनन्द कार्कीको भोइस चाहिन्छ है भन्ने अवस्था थियो। कतिपय अवस्थामा रोमान्टिक गीत गाउँदाखेरि पनि रोमान्टिक गीतलाई पनि यो गीतमा चाहिँ आनन्द कार्कीको भोइस चाहिन्छ है, जस्तो भरे आउँछु सपनीमा कुरिराख है, होइन, यस्ता पनि थियो कि।
हजुर,
अब हामीले देख्दाखेरि चाहिँ हरेक प्रकारको गीतमा यहाँको सफल देख्यौँ होइन। तपाईँलाई चाहिँ हुन्छ नि यो खालको प्याटर्नमा चाहिँ आनन्द कार्की अझ जम्छ भन्ने होला नि।
अब मेरो जस्तो अब लाइक जन्म जन्म जिउलासँगै रोमान्टिक सङ हो, त्यस्तोमा बढी जम्छ
त्यही त होइन, रोमान्टिक सङ हो, जम्छ है। आनन्द कार्कीले रोमान्टिक गीत खाएकै होइन एकताका।
एकदम एकदम एकदम।
ओके, यो कुरा गरिरहँदा दर्शकले 69 मिलियन भ्युज भएको जनम जनम जुन तपाईँको आफ्नै च्यानलमा छ, यो फिल्मको गीत हो, अलिकति हाम्रो दर्शकलाई सुनाइदिनु। आज यो प्रत्यक्ष भेटघाटमा इन्जोय पनि गर्नु, दर्शक पनि रमाइहोस् न होइन, खुसी हुनुहुन्छ नि दर्शकहरू।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, तिमीलाई मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you.
Okay, एकदमै रमाइलो। अब यो दाईको चर्चाको कुरा गर्छु ल। एउटा यहाँको लुक्स वाइज पनि सधैँभरि मेन्टेन गर्नुभयो होइन, आज पनि आयो भने त दाई भर्खर देखिँदैछ होइन। अर्को भनेको दाईको स्माइल, त्यो बेला पनि स्माइलको कुरा, आज पनि स्माइल, र अर्को भनेको गीत सङ्गीत, कुन चाहिँले चाहिँ बढी सेटिस्फ्याक्सन दियो लाइफमा चाहिँ?
Thank you.
यसरी यो रोमान्टिक गीत आउँदाखेरि चाहिँ दर्शकको मायाले सेटिस्फ्याक्सन दियो, आनन्द कार्की तपाईँको त स्माइल एकदमै किलर स्माइल चाहिँ एकदमै राम्रो छ भन्दाखेरि चाहिँ त्यसले सेटिस्फ्याक्सन दियो, अथवा आज पनि म त स्विट 60 टाइपकै छु भन्दा चाहिँ त्यसले चाहिँ सेटिस्फ्याक्सन दियो?
त्यो अहिलेको समयको होइन, सधैँ सदाबहार एउटा सबैको प्यारो हुनु, त्यो त भगवान्को आशीर्वाद चाहिन्छ होइन।
हजुर, एकदम एकदम हजुर।
सबैले मान्नु, सबैको माया पाउनु, सबैले सम्मान गर्नु होइन।
आहा
सबैले, कसैले तपाईँको मुस्कान मिठो छ, कसैले तपाईँको भोइस मिठो छ, कसैले तपाईँ त बडा जवान हुनुहुन्छ यार, यङ हुनुहुन्छ, कसैले चाहिँ वा तपाईँले क्या गाउनु हुँदो रहेछ यार भन्ने पनि छन् होइन।
आहा आहा आहा
ती समग्रमा सधैँ म प्रार्थना गर्छु प्रभुसित होइन, भगवान्ले पठाइदिनु भएको छ होइन, कमसेकम केही क्षणिक समय मैले दर्शकलाई खुसी बनाउन पाएँ या कसैको मन हुन, कसको कोही मलाई सोध्छ कि यार यो यति उमेरमा पनि फिट छ भन्ने हुन्छ, कोही यार यस बुढै भएको छैन यो के छ राज भन्ने सबैजनालाई एउटा कौतूहलता र आफूप्रतिको एउटा होइन, मैले पनि यस्तो बन्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने जस्तो हामी पनि सोध्छौँ नि, यस्तो यस्तो आर्टिस्ट छन्, कति राम्रो छन्, वाह वाह, के खान्छन् होला, के गर्छन् होला, के एक्सर्साइज गर्छन् होला भन्ने चिजहरू, कति डिसिप्लिनमा बस्नुपर्ने होला भन्ने चिज हुन्छ नि।
ओके, आहा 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 छ, आहा आहा, सही कुरा, एकदम एकदम सही कुरा। आहा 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 आहा,
त्यो सबै चिजहरूलाई चाहिँ मैले पनि एनालाइसिस गरिरहेको हुन्छु कि।
ओके। अब दाइलाई म एउटा क्वेसन सोध्छु कि त तपाईँको त्यो क्वेसनको एन्सर झुट बोलेर एन्सर आउन सक्छ होइन कि?
हजुर, तर यो गायकहरू झुट हुँदैन फेरि।
ओके, म हेरौँ न, दर्शकलाई सिधा राखेर भन्दैछु कि त दाइको एन्सर झुट बोलेर एन्सर आउन सक्छ कि दाइले होइन म यसको जवाबै दिन्न भन्न सक्नुहुन्छ, अथवा तपाईँले अन्कनाएर जवाब दिनुहुन्छ है त।
सन्दीप हजुर, त्यो पनि
हुन्छ, तिनवटामा एउटा आउला अथवा यहाँले सही दिनु होला।
एउटा
जस्तो मैले अघिदेखि भने दाइको लुक्सको कुरा गर्दैछु, मैले दाइलाई दाइ भनिरहेको छु, दाइको उमेर कति भयो?
हजुर भन्छन् नि कलाकारको उमेर सोध्नु हुँदैन भनेर होइन।
त्यही त भन्दैछु त मैले, भन्न मिल्छ भने कति हो भन्दा?
अब भन्दाखेरि मान्छेको अनेक थरीका सोचहरू हुन्छ नि होइन।
ओके,
अब 2042 सालदेखि मैले गीत गाउन एउटा रेडियो नेपालमा, त्यति बेला म 18-19 वर्षको थिएँ।
गीत गाउनु थाल्यो। ओके, आहा आहा
अब क्यालकुलेसन गर्नुहोस्।
आहा आहा, बाँकी क्यालकुलेसन गर्नुभयो। मैले भने होइन कि तपाईँले अन्कनाएर जवाब दिनुहुन्छ कि भन्नुहुन्न कि? यतिसम्म 42 सालबाट सुरु गरेको एकजना कलाकार अहिले हामी 2083 सालमा छौँ र पनि कन्टिन्यू साङ्गीतिक क्षेत्रमा लागेर साङ्गीतिक क्षेत्रमै बाँचेर जिएर यसैमा रमाउनु भनेको ठुलो कुरा हो होइन। यो कुरा चाहिँ दाइलाई एकदमै गरिराख्नु भएको छ।
हजुर हजुर।
यहाँलाई अझै पनि सफलताको शुभकामना मैले पनि दिएँ। अझै यसरी नै धेरै वर्ष यसरी नै दाइलाई हेर्न पाऊँ होइन।
अब यस्तो हुँदो रहेछ कहिले, thank you so much. कहिलेकाहीँ यस्तो हुँदो रहेछ, जस्तो एउटा उमेर हुन्छ नि, सबै कुरो उमेरले गर्दो रहेछ क्या।
हो,
एउटा उमेर थियो कि त्यति बेला मलाई आफ्नो कार्य गरेपछि होइन, यसमा यस्तो पाए हुन्थ्यो, यस्तो यो हुन्थ्यो, मलाई सम्मान गर्दै हुन्थ्यो, यस्तो हुन्थ्यो। अनि त्यस्तोमा धेरै ठाउँमा त्यो भएन, पाइएन। अनि कहिलेकाहीँ टुट्थेँ पनि, रुन्थेँ पनि एक्लै, तर मलाई कहिले पनि सो गरिनँ।
ओके,
अनि हुँदा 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 यो स्थानसम्म, तर मेरो माया, मेरो लभ भनेको मेरो म्युजिक हो होइन।
एकदम एकदम
कसैले हेरोस् नहेरोस्, मैले कसैको लागि होइन, म यो मतलब भगवान्प्रति समर्पित गरेर यो सङ्गीत गरेको छु होइन होइन।
नाट्येश्वरीप्रति, भगवान्प्रति होइन,
अब भगवान् भन्दा नै दर्शकै हो होइन, होइन, उहाँहरूलाई समर्पित गरेर गरेको छु।
एकदम भगवान् हाम्रो दर्शक एकदम एकदम
मलाई कसैले एवार्ड दिए पनि हुन्छ, नदिए पनि हुन्छ भने, तर मेरो मूल्याङ्कन गर्दै हुन्थ्यो, पाइरहेको छु
नदिए पनि हुन्छ होइन, दर्शकले दिएको अवार्ड पाइरहेकै छु होइन। सबभन्दा ठुलो कुरो त त्यो एउटा त्यो के को अवार्ड भन्नुभन्दा मेटलको एउटा त्यो 500 1000 10,000 पर्ने अवार्ड भन्दा त त्यहाँ दर्शकको सबभन्दा ठुलो अवार्ड पाइराख्नु भएको छ होइन।
दर्शक। अनि मैले जीवनमा यस्तो पनि देखेँ कि हेर्नुहोस् न, मैले कहिले पनि कसैलाई चाहिँ मलाई हेल्प गरिदिनुहोस् या मेरो गीतलाई हेरिदिनुहोस् कहिले पनि भनिनँ मैले के लाइफमा।
आहा हजुर, आहा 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 ओके
तर मलाई कति ठाउँबाट चाहिँ त्यो आफ्नो समयमा दुःख पनि झेल्नु पर्यो होइन, मान्छेले एभोइड पनि गरे, इग्नोर पनि गरे होइन।
ओके पर्यो, आहा आहा गरे,
अनि जीवनमा हरेक चिजसित लड्दै लड्दै यहाँसम्म आएँ होइन।
एकदम एकदम
अनि खुसी लाग्छ मलाई कि मलाई ती इग्नोर गर्ने मान्छेहरू आज कहाँ छन्, कता छन्, के गर्दैछन् होइन।
आहा सही कुरा, सही कुरा।
तर I'm still अहिले हिँडिरहेको छु, गरिरहेको छु।
म ओके आहा आहा र यो हिँडिरहेको छु स्टिल अहिले पनि म यो अवस्थामा छु भनेर मेन क्रेडिट चाहिँ दर्शकलाई दिँदा राम्रो छ, किनभने दर्शकको माया, दर्शकको साथ, दर्शकको आशीर्वादको कारणले गर्दा त आज आनन्द कार्की यो अवस्थामा अहिले पनि कन्टिन्यू राम्रो गरिराख्नु भएको छ नि त होइन।
हजुर हजुर,
यो हो कि अब यहाँले भनिराख्दाखेरि जस्तो टुट्ने मन टुटेका कुराहरू गर्नुभयो, अब दाइको सफलताका कुराहरू त यहाँका पब्लिकले जुन कुरा आएको छ यहाँले चिन्नुहुन्छ। जस्तो अहिलेसम्म यो करियर वाइज भनौँ अथवा पर्सनल लाइफ भनौँ, के कुराले चाहिँ मन एकदमै टुटेको थियो, मन एकदमै दुखेको थियो भन्नु मिल्छ?
करियर वाइज चाहिँ धेरैचोटि टुटेको छ, एकचोटि मात्रै टुटेन।
त्यो एक दुईवटा चाहिँ सुनौँ न, किन त्यतिकै आनन्द कार्की पनि त्यतिकै आनन्द कार्की भएको होइन नि त होइन।
हजुर,
एउटा ढुङ्गालाई मूर्ति बन्नको लागि त्यो ढुङ्गालाई कति कुट्छन्, कति ठोक्छन्, आनन्द कार्कीको लाइफ पनि त त्यो हुनसक्छ नि। केसम्म भयो अलिकति सुनौँ न त।
म त कहिलेकाहीँ जस्तो एवार्ड प्रोग्रामको कुरा गर्दाखेरिमा चाहिँ मलाई युज गरियो कि होइन, स्टेजमा पर्फर्मेन्स गरायो, सबै कुरो गराइयो, अब त्यसमा पारिश्रमिक पनि दिएन होइन, केही पनि गरेन, एउटा सम्मान हुन्छ त्यो पनि गरिएन।
आहा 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 ओके गराइयो, आहा दिएन, आहा छ गरेन, पपुलर गीत छ, आहा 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 अवार्ड पाउने सम्भावना पनि छ, आहा हुन्छ, आशा त हुन्छ नि त, आहा
जो कि पपुलर गीत छ त्यसमा छ 100% फेरि भनेको पनि छ यो गीत चाहिँ पपुलर छ, यसले तपाईँको एवार्ड पाउनु सम्भावना छ भनेपछि एउटा मनमा हुन्छ नि त, कलाकार आशा जाग्छ नि। त्यसरी युज धेरै ठाउँमा मलाई गरेको छन् होइन, त्यो टुट्दै आएको छु होइन।
ओके आहा
अनि अब धेरै ठाउँमा कार्यक्रमहरू गरेँ, त्यहाँबाट पनि पारिश्रमिक आउँदैन, सबैले दिँदै दिँदैनन् सकभर, किनभने मेरो त पेसा हो नि त, फ्रीमै गरौँ होइन।
आहा आहा फ्रीमै फ्रीमै गरौँ, ओके
हुँदाहुँदा आजको दिन जुन गणतन्त्र दिवस, यस्तो कार्यक्रममा पनि म गएँ, सरकारी कार्यक्रममा गरेँ, एकदम मेहनत, एक हप्ता 15 दिन प्र्याक्टिस गरियो, सबै कुरो गरियो, स्टेजमा गाइयो, वाह वाह भयो, पछि नमस्ते मात्रै पाइयो के।
आहा आहा कार्यक्रममा आहा गयो, आहा त्योभन्दा केही पनि पाएन,
अनि पारिश्रमिक भन्दाखेरिमा होइन, सब यति सरकारसित पैसै छैन तपाईँलाई दिनलाई, त्यसको लागि यो त सरकारको लागि गरिदिनै ठुलो कुरो हो नि भनेर भने के।
आहा आहा ओके
अनि बहुत दुःख लाग्यो यार, जब आफ्नै अभिभावक आफ्नै घरको मान्छेले त्यसो गर्छ भनेपछि अरूले के गर्ला त।
आहा गणतन्त्र दिवसमा पनि यहाँले पर्फर्म गर्नुभयो तर पाउनु भएन
पाउनु भएन। ओली सरकारको बेलामा
ओली सरकारको पालामा भनेपछि त्यति बेला त दुःख लाग्यो होला होइन?
धेरै दुःख लाग्यो नि।
अभिभावकको अगाडि पर्फर्म गर्न गइएको छ, पैसा माग्ने बेला सरकारसँग पैसा छैन भन्छ।
पैसा छैन। अनि अर्को फेरि अब यसो कहिलेकाहीँ यसो गीत सङ्गीत गर्नुपर्छ, रमाइलो गर्नुपर्छ चाहिँ फेरि भनेका छन् होइन, तर कलाकारलाई चाहिँ त्यो सम्मान इज्जत छैन के होइन।
ओके छैन है,
अनि बहुत दुःख लाग्यो कि हामी पनि यसैबाट हुर्केका छौँ, यसैबाट अगाडि बढेका छौँ, हाम्रै फेरि साथीभाइले गरेका छन्, अरूलाई त छोडिदिउँ, जो सङ्गीत बुझेको छन्, जानेको छन्, सङ्गीतमै छन्, उनीहरूले नै हामीलाई चाहिँ युज मात्रै गर्छन्।
एकदम एकदम सही। ओके
त्यो युज नगरोस् कलाकार, कुनै पनि कलाकारलाई युज गर्नु हुँदैन।
भन्ने तपाईँको चाहना।
मेरो चाहिँ यो हो।
ओके अब अहिलेको कुरा गरौँ नि त होइन, त्यो बेलाका सरकारले अब यहाँले ओली सरकारको कुरा गर्नुभयो, त्योभन्दा अगाडि पनि कति भयो होला। अब अहिले बालेन सरकार, बालेन र शाह अहिले आफैमा कलाकार, ऱ्यापर, एउटा राम्रो ऱ्यापर हुनुहुन्छ, उहाँले पनि कलाकारितामा केही गरौँ भन्ने उहाँले लागिराख्नु भएको छ होइन। प्लस अब रविजी हुनुहुन्छ, रविजी अब सबै कलाकारले पनि चिनेको, रविजी आफैमा एउटा गीतकार पनि हुनुहुन्छ, उहाँले चाहिँ अब रामकृष्ण ढकालको तिम्रो आगमनले फेरि भन्ने गीत उहाँले नै लेख्नु भएको थियो होइन। कलाकारहरूले चाहिँ अहिलेको बालेन सरकारबाट नि कस्तो प्रकारको अपेक्षा गरेको छ अथवा कस्तो प्रकारको अपेक्षा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामी त पोजिटिभ छौँ अलवेज, किनभने कि अहिलेको जुन किसिमले काम गरिरहनु भएको छ होइन।
ओके ओके,
हामी त एउटा बाहिर बसेर सुन्ने हेर्ने त हो, राम्रो भइरहेछ, राम्रो गर्दै हुनुहुन्छ, कलाकारको लागि पनि राम्रो गर्नुहुन्छ भन्ने
हो नि, हो नि। के गरिदियोस् जस्तो लाग्छ अहिलेको बालेन सरकारले चाहिँ नि दाइ, कलाकारको लागि यो काम चाहिँ गरिदियो भनेदेखि कलाकारको मेहनतमाथि पनि एउटा सम्मान हुन्थ्यो भन्ने यहाँलाई फिल हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने कि जो एकदमै कलाकारै भएर आएको छन् नि, आजीवन कलाकारमा बाँचिरहेछन्, तिनीहरूलाई केही होस्।
ओके, पक्कै पनि।
जुन एउटा कलाकारको नाम आएर फेरि पार्टीगत हुने होइन, उता झन्डा बोक्ने, उता जाने उता जाने, अनि तिनीहरूको चाहिँ अलिकति महत्त्व बढी देखिएको छ। त्यस्तो नहोस्, एउटा सच्चा कलाकार, सङ्गीतमै लागेको कलाकारलाई चाहिँ सरकारले हेर्नुपर्छ र राम्रो ठाउँ दिनुपर्छ, ताकि अरू आउने कलाकारहरूले पनि ओहो यस्तो भएको हामीलाई चाहिँ राम्रो हुँदो रहेछ त, हामीले चाहिँ साँच्चीकै कलाकार भयो हुनुपर्ने रहेछ भन्ने टाइपको भयो भने त्यो एउटा राम्रो छाप बस्छ सबैलाई।
एकदम बस यहाँलाई लाग्छ होइन?
हजुर। र अर्को कुरो अब जति पनि हाम्रो अब रोयल्टिजका कुराहरू छन्, ती सबै कलाकारहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अब झुक्किएर सुरुमा अब नयाँ नयाँमा मान्छेले कम्पनीहरूले त्यत्तिकै साइन गराएको हुन्छ होइन, हामीले पनि गरिदिउँ, आफ्नो पब्लिसिटी हुन्छ, त्यहाँबाट पनि राम्रो किसिमले हामीलाई चाहिँ डुबाइएको छ कि त्यसलाई पनि एउटा फियर अहिले जुन किसिमले हरेक ठाउँमा फियर काम भइरहेछ त्यस्तै हाम्रो पनि होस्।
आहा आहा आहा, एकदम गरियो होला, आहा, गरेकै छ, आहा आहा, ओके, एकदम एकदम। ओके, भनेपछि अहिलेको बालेन सरकारले कलाकारको लागि पनि रोयल्टीको चाहिँ अलिकति फेयर गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने आशय चाहिँ यहाँको होइन। अब हामीले नर्मल्ली सुन्दाखेरि कलाकार भनेको कुनै पार्टीमा हुनु हुँदैन, कलाकार भनेको देशको गहना हो, देशको प्रतिनिधित्व गरेर कतिपय देशमा जानुपर्छ भन्ने हामीले बारम्बार सुन्दै आइरहेको, तर अहिले त्यस्तो अवस्था छैन होइन। अहिले कलाकारहरू विभिन्न पार्टीको झन्डा बोकेर हिँडिरहेको छ र अहिलेको भाषामा भन्नुपर्दा यसलाई असभ्य भाषा पनि भन्ला अथवा भन्ला झोला बोकेर हिँडिरहेको छ होइन, झोले कलाकार पनि भइरहेको छ।
हजुर।
मैले कतिपय कलाकार यहाँ बोलाएर तपाईँ यो पार्टीको झोले कलाकार हो भन्दा उहाँले स्वीकार्नु पनि भएको छैन। ठिक हो, कलाकारहरू कुनै पार्टीमा जानु, पार्टी विशेषमा जानु, पार्टीको झन्डा बोकेर हिँड्नु तपाईँको विचार ठिक हो कि होइन, एउटा वरिष्ठ कलाकारको नाताले भन्नुपर्दा?
अब यस्तो छ, त्यो भनेको चाहिँ आफूमा कन्फिडेन्स नभएको, आफूमा कमजोर भएको व्यक्ति मात्रै जान्छ।
ओके, आहा आहा
आफूमा कन्फिडेन्स छ भने किन जाने र?
आहा,
जस्तो म गीत गाउँछु, मेरो भोइस छ, मैले दर्शकले माया गरेछ, किन जाने र म, होइन? हामीले राम्रो काम गर्दै सहन शक्ति हुनु पऱ्यो नि त। आज दुःख पर्ला, भोलि दुःख पर्ने बित्तिकै अर्काको खुट्टा समात्न त जानुपर्ने आवश्यकता छैन नि।
एकदम एकदम, आहा,
त्यो त भगवान्ले कहिलेकाहीँ जाँच लिइरहेको हुन्छ, समस्या दिइरहेको हुन्छ कि कति छस् त, होइन?
एकदम
त्यसमा चाहिँ आफू अडिग भएर आफ्नो चिजलाई अगाडि कसरी नयाँ नयाँ प्रकारले ल्याउने कि कसरी ल्याउने, कसरी के गर्दाखेरिमा त्यही चिजमा चाहिँ अगाडि बढायो एक दिन त सम्मान भइहाल्छ नि।
एकदम एकदम
आज नहोला, भोलि नहोला, पर्सि, किन चाँडै चाहियो र?
एकदम सही कुरा, एकदम सही कुरा।
समय आउँछ नि जे कुराको पनि।
जस यहाँको विचारमा कलाकार भनेको न्युट्रलै हुनुपर्छ।
एकदम
कलाकारितामा लाग्नुभएको लगभग 4 दशक क्रस भएको छ होइन, 42 सालको हिसाबले गर्दा 4 दशक क्रस भएको छ। अहिलेसम्म के पाएँ जस्तो लाग्छ यहाँलाई, करियर वाइजको कुरा गर्छु मैले, र के चाहिँ गुमाइरहेको जस्तो लाग्छ यहाँलाई?
होइन, मैले त सङ्गीतबाट पाएकै छु होइन, राजीव जस्तो मान्छे पाएँ होइन।
ओके, गुमाइएको केही पनि छैन। thank you दाइ।
त्यस्तै अब संसार नेपाली जनजनमा आनन्द कार्की भनेर चिन्नुहुन्छ होइन, होइन?
एकदम सबभन्दा ठुलो चाहिँ यो जनताको दर्शकको मनमा बस्नु भएको छ होइन,
हजुर हजुर। त्योभन्दा ठुलो प्राइज के छ र, सम्मान के छ र, होइन?
एकदम सही कुरा।
मैले त गुमाएको कुनै पनि चिज छैन जस्तो लाग्छ, मैले पाएको मात्रै छु।
ओके,
र मैले जहाँ सम्मान गर्नुपर्ने, अरूलाई दिनुपर्ने चिज मैले गरेको छु।
दिएको पनि छु होइन, यो चाहिँ बराबर छ।
हजुर
लाइफमा खुसी साथ बिताइराख्नु भएको छ होइन।
हजुर, एकदम एकदम
अब म दाइलाई फेरि एउटा गीत गाउनु लागेँ यहाँ, एउटा यहाँको एउटा गीत छ क्या, यो गीत चाहिँ गीत गाएर पनि प्रस्तुत गर्नु पर्दैन हामीले होइन, काहीँ चाहिँ अलिकति हावा कुरा सुन्यो, अलिकति गफाडी सुन्यो अथवा चित्त नबुझ्दो कुरा सुन्यो भने त्यहाँ दाइको गीत आउँछ कि, भनेपछि के हो त यो कुरा, यी हल्लाहरू तिमीले सुनेको यस्तै हो त, कसैसँग मायाप्रीति गुनासो केही छैन होइन, हामीले त्यो भन्छौँ कि होइन, कसैलाई कन्भिन्स गर्नु पर्यो होइन यो कुरा होइन भनेर भने त्यसलाई कसरी यी हल्लाहरू सबै सुनेका भन्छ क्या होइन।
होइन भन्छ ए सबै हल्ला हुन्।
यो गीतको गायक चाहिँ तपाईँ हुनुहुन्छ होइन, दीपक जङ्गमको सङ्गीत थियो होइन, कृष्ण हरि बराल दाईको शब्द थियो।
हजुर, सङ्गीत त कृष्णहरि बराल सरको। कसैले चाहिँ के भन्छ भने हो डाइरेक्ट भन्नु मिलेन नि त होइन, तिमीले आनन्द कार्कीको गीत सुनेको छ होइन, यी हल्लाहरू, अनि त्यसैमा कन्भिन्स हुन्छ, उसलाई भन्नु पर्दैन के।
त्यो त भनेपछि आनन्द कार्कीको गीत सुनेको छैन भनेपछि यी हल्लाहरू तिमीले सुनेको भने गीत आएको छ। र अलिकति यो भेटघाटमा अलिकति सुनौँ न, ताकि यो मजा पनि छ, गीतको अर्कै मिठास छ,
हजुर, thank you. एकदम यो गीतले नै मेरो टर्निङ पोइन्ट भनौँ न भएको हो।
एकदम टर्निङ पोइन्ट पनि भएको हो।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
ओके, एकदम रमाइलो कुराकानी भइरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक रहेको छ। मेरो साथमा एकदमै बहुचर्चित गायक, वरिष्ठ गायक हुनुहुन्छ, जसले नेपाली साङ्गीतिक क्षेत्रमा 4 दशक दिइसक्नु भएको छ, त्यो पनि राम्रो राम्रो गीत सङ्गीत र राम्रो राम्रो काम गरेर वरिष्ठ कलाकार आनन्द कार्की हुनुहुन्छ। उहाँको नयाँ गीत आएको छ, अझै पनि हामी कुरा गर्छौँ, नयाँ गीतको बारेमा कुरा गर्नु नै छ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम रहेको छ इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ वरिष्ठ गायक आनन्द कार्की। अब नयाँ गीतको बारेमा अलिकति म कुरा गर्छु, किनभने यो 2 दिन 3 दिन अगाडि इटहरीको बजारमा नयाँ गीत आएको छ होइन।
हजुर,
अब यो गीतको बारेमा अलिकति कुरा गरौँ न। अहिले अब तपाईँले सेयर गरिराख्नु भएको छ, युट्युबमा आइरहेको छ होइन, अलिकति फास्ट प्याटर्नमा तपाईँले लग्नु भएको छ गीतलाई पनि होइन। यो गीत गाउने प्लानिङ कसरी गर्नुभयो?
अब यो गीत एक्चुअली भन्दाखेरिमा यसको कुरा गर्दाखेरिमा चाहिँ यो अलरेडी यो माइती चलचित्रको गीत हो, जुन राजेन्द्र खड्गीजीले यसमा एक्टिङ गर्नुभएको छ।
हजुर, ओके,
धेरै वर्ष अगाडि पनि यो सुपरहिट गीत हो। त्यसलाई चाहिँ अब अहिलेको समयमा आएर चाहिँ टिकटकमा अलिक भाइरल देखेँ मैले।
ओके,
इटहरीको जुन बिर्तामोड के मिसो तिमी भन्ने जुन शब्दहरू छन्, त्यसले चाहिँ म मुम्बईमा रेकर्डिङ गर्न गएको बखतमा चाहिँ एकजना भाइले चाहिँ यति गाना चाहिँ पपुलर छ यो गीत, यसलाई दा रिमेक गरौँ भनेर, ल तिमी गर न त भनेर उसले चाहिँ सबै कम्पोजिसन म्युजिकहरू सबै गरे। अनि यहाँ आएर चाहिँ राजेन्द्र खड्कीजीले पनि हेल्प गर्नुभयो, अनि लक्ष्मण शेष भाइलाई पनि thank you so much.
रेकर्ड गरियो।
उहाँहरूले चाहिँ सबै उहाँहरूले पर्मिसन दिनुभयो, पर्मिसन लिएँ मैले सबैसित।
ओके, आहा,
त्यसपछि मैले यो गीतलाई गरेँ। गरेपछि एकदमै अब कसरी गर्ने भन्दाखेरिमा चाहिँ अहिलेको नयाँ यङ्स्टर्सलाई टार्गेट गरेर चाहिँ त्यो किसिमको चाहिँ बनाउने भनेर एउटा फिल्म त्यो गीतको बिचमा चाहिँ म एउटा डाइरेक्टरको सिन चाहिँ मेरो हो, म चाहिँ डाइरेक्टर हो, अनि दुईजना मोडलहरूलाई चाहिँ त्यो फिल्म चाहिँ किनभने इटहरीमा जान सकिएन अलिकति वातावरणले गर्दाखेरिमा चाहिँ यहीँ नै हामीले पाटनमा सुटिङ गरियो, तर इटहरीको सुटिङ भइरहेछ भन्ने टाइपको चाहिँ हामीले चाहिँ कन्सेप्ट बनायो।
ओके, ओके, सकिएन, गरियो, इन्भाइरोमेन्ट क्रिएट गर्न सफल भयो।
इन्भाइरोमेन्ट र भिडभाड मान्छेहरूको यताउता डान्सरहरू पनि 50-100 जना जति डान्सरहरूलाई लिए।
ओके, अलिक कम्प्रोमाइज भएको हो त्यसो भए, इटहरीमा गएको भए अझ डेप्थ देखिन्थ्यो कि इटहरी भनेपछि।
होइन, इटहरीमा गयो, इटहरीमा अलिकति पहिलेको जस्तो वातावरण रहेनछ।
ए ओके, त्यहाँ गएर पनि सोचे जस्तो नभएर फर्किनु भयो,
गएर हेरियो, सबै हेरियो, अब त्यो त्यति राम्रो पिक्चराइजेसन हुन सकिएन कि दृश्यहरू त्यति राम्रो भइएन, किनभने त्यति बेला सबै बाटोहरू तोडफोड गरेर भएको रहेछ।
दृश्यहरू आएन, तोडफोड भइरहेको थियो। ओके, रेस्पोन्स के छ त अब अहिले अडियन्समा पुगिसकेको छ त्यो गीत होइन, पुरानो गीत रिमेक गीत हो होइन, रेस्पोन्स कस्तो भइरहेछ?
हजुर, अब यसमा चाहिँ अब जस्तो बिजु पार्के अहिलेको नयाँ मेरो बादल वर्ष बिजुलीमा पनि उहाँले खेल्नु भएको थियो, राम्रो अभिनय गर्नुभएको छ।
आहा, एकदमै हो हो,
र खुसी कार्की भन्ने चाहिँ थाइल्यान्डको चाहिँ मेरो भोइस डान्सको चाहिँ फर्स्ट हुनुभएको थियो र उहाँ दुईजनाले खेल्नु भएको छ।
खुसीजी, ओके, अह, फर्स्ट हुनुहुन्छ, अह,
अरू यतातिर भनौँ न यो थाइल्यान्डतिर बर्मातिर त यो अहिले तुरन्तै सुपरहिट भइसकेको छ गीत, नेपालमा चाहिँ भएको छैन।
भइसकेको छ। ओके, नेपालमा बिस्तारै होला नि त होइन,
हजुर, कुनै कुनै गीत मेरा यस्ता छन् कि बर्मामा एकदमै सुपरहिट छन् तर नेपालमा छैन।
सुपर हिट छन्।
एकचोटि म थाइल्यान्डमा कार्यक्रम गर्न जाँदाखेरिमा चाहिँ टक्क भिडै भिड त्यो गीत हरेकको मुखमा थियो के, गाइरहेको थिएँ।
ओके ओके, मुखमा झुन्डेको छ।
अनि हाम्रो दिलीप रायमा चाहिँ मलाई हेर्नुहुन्छ, अडियन्सले हेर्नुहुन्छ, यो गीत त उहाँले सुनेकै रहेनछ,
ए,
दाइ के हो भन्नुहुन्छ होइन। भनेपछि कति गीत मेरा चाहिँ त्यसरी पपुलर छन् त्यता।
नेपाल बाहिर पनि हिट छन्।
हजुर, त्यसले गर्दा अब यो गीतलाई पनि अहिले अडियन्सले राम्रै मानेको छ।
ओके, अलिकति सुन्न मिल्छ नयाँ गीत भएको कारणले गर्दा सुनौँ न।
हुन्छ हुन्छ।
इटरीको बजारमा ओ माया राख नगर, माया लगाइ हाला झट्टै ओ माया भ्याक नसर, इटरीको बजारमा ओ माया राख नगर।
एकदम।
हजुर।
अब यो दर्शकले हेरिराख्नु भएको छ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो गीतबाट चाहिँ?
अब एउटा दर्शकलाई एउटा मैले चाहिँ उपहार सब उहाँहरूको आशीर्वाद हो होइन।
उपहार
अब सधैँ पोजिटिभ सोच्छु, राम्रै छ, राम्रै हुन्छ,
पोजिटिभ सोचेर दिएको कुरा पक्कै पनि राम्रै हुन्छ होइन।
राम्रै हुन्छ। हजुर
अब तपाईँको बारेमा कुरा गर्छु, अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले यो पनि रिमेक गराउनु भयो, प्लस तपाईँले अरू गीत पनि रिमेक गराउनु भएको छ। जस्तो तपाईँले बादल वर्षा बिजुलीलाई पनि रिमेक गर्नुभयो, त्यो गीत पनि सफल भयो होइन, प्रार्थनाले पनि गाउनुभएको थियो त्यो गीत होइन।
हजुर।
त्यसपछि तपाईँले जनम जनम तपाईँले एउटा स्टेज स्कुलमा गएर कुनै एउटा कार्यक्रममा गएर गाउनुभएको त्यो 69 मिलियनले गाउनुभएको छ, त्यो पनि रिमेक टाइपकै भनौँ न होइन।
कार्यक्रममा
यो रिमेक गर्ने लहर चाहिँ आनन्द कार्कीमा कसरी आयो?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको साउन्डमा त्यो गीत कस्तो लाग्छ त, र मेरै स्वर छ होइन, त्यति बेला पनि सुपरहिट गीत हुन्, अनि अहिले ल्याएर पनि अहिलेको जेनेरेसनको बिचमा पनि त्यो गीत गाइदियो भने म अझै 30 वर्ष 40 वर्षसम्म त्यो जीवन्त रहन्छ, जीवन्त हुन्छ मलाई।
एकदम त्यो अर्को 40 वर्ष भनौँ न भने यसरी बोल्नु सोद्धा हुन्छ, आनन्द कार्कीमा पनि अहिलेको दर्शकमा जाने एउटा लालसा बढ्यो र त्यसरी रिमेक गर्नुभयो।
हजुर, लालसा चाहिँ हुनैपर्छ होइन, नयाँ चिज अहिलेको जेनेरेसनले सानो बच्चा थाइल्यान्डमा एउटा कार्यक्रम, बच्चाहरूको कार्यक्रममा जाँदाखेरिमा मैले उहाँलाई चिन्नुहुन्छ भन्दाखेरिमा आनन्द कार्की भनौँ एकजना सानो बच्चाले, अनि उहाँको गीत कुन हो त, बादल वर्षा बिजुली सावनको पानी भनेर बच्चाहरूले भनेपछि म त रुन थालेँ कि यत्रो सानो नानीहरूले उहाँले मलाई चिन्नुहुन्छ भनेपछि उहाँ आफ्नो समयसम्म त कमसेकम म त जीवित रहिरहन्छु भन्ने मलाई त्यो भावना भयो।
हुनैपर्छ नि होइन, भएन भने त के गर्ने होइन। बिजुली ओके, बच्चाले पनि
भनेपछि कलाकारहरूको कति चाहिँ एउटा आफ्नो काम भएपछि यो जेनेरेसनले पनि आजभन्दा 40, 50, 60 वर्षको जेनेरेसनले पनि मलाई चिन्छ, बिचकोले पनि चिन्छ, अहिलेको जेनेरेसनले सानो नानीहरूले पनि चिन्छन् भनेपछि त्यो त एकदम होइन।
एकदम एकदम एकदम। अब यो अहिलेको जेनेरेसनले चिनिरहेछ, त्यो सानो बच्चालाई गएर कसले गाउनुभएको भन्दा आनन्द कार्कीले गाएको भन्ने आउनु कहिले यस्तो लाग्छ म 30-40 वर्ष अगाडि नै जन्मेछु क्या भन्ने लाग्दैन?
तर कस्तो लाग्छ भने अब त्यो समय अर्कै
अर्कै थियो।
राम्रो थियो, त्यो समयमा पैसा थिएन तर इज्जत रमाइलो एकदम नाम, अनि ठ्याक्क पिक टाइममा आफ्नो उमेरमा आउँदाखेरिमा पनि त्यति बेला पनि जहाँ जाँदाखेरिमा पनि सबैले चिने, माया गर्थे, भाइ भन्थे होइन, ए भाइ यता आऊ भन्थे।
इज्जत थियो, नाम थियो। ओके, चिने, राम्रो गरे।
अनि हुँदा हुँदाखेरिमा दाइ नमस्ते भन्न थालेँ, त्यसपछि अङ्कल भन्न थालेका छन्, अब कुन दिन हजुरबुवा भन्लान् भन्ने फिल भइसक्यो समयले।
तर दाई भाइबाट सुरु भएको सम्बन्ध हजुरमा पुग्ने बेलासम्म पनि आनन्द कार्की सेम छ, उस्तै छ।
सेम सेम
यो चाहिँ तपाईँको प्लस पोइन्ट होइन। थुप्रै गीतहरू साङ्गीतिक क्षेत्रमा दिनुभएको छ, चाहे फिल्मको भनौँ, चाहे तपाईँको आफ्नो कलेक्सन एल्बमको कुराहरू भनौँ। अहिलेसम्म तपाईँले रिमेक गरिसक्नु भएको छैन, तर एकदमै गर्न मन छ त्यो गीतलाई चाहिँ रिमेक गरेर फेरि अहिलेका युथमा चाहिँ ल्याउन मन छ, त्यस्तो कुनै गीत छ?
गीत छन्, धेरै छन् मेरा गीतहरू।
जस्तो ती धेरै मध्येका एउटा रोज्नु पऱ्यो भने यो गीत चाहिँ मलाई अहिले रिमेक गरेर ल्याउनु मन छ भन्ने।
अहिले चाहिँ जस्तो बिहानी पहिलो किरण
बिहानी पहिलो गएर पढाइ घरको
पराई घरको त्यो ल्याउन मन छ, त्यो गरिरहेको छु, अन the way, मतलब उसमा छ, प्रोसेसमा छ
के छ प्लानिङ त्यस्तो केही ए गरिरहेको छु? ओके, यो गीत पनि यहाँको एक किसिमको टर्निङ पोइन्ट होइन। बिहानी पहिलो किरण भनेको नि सफलता दिने गीतहरूमा अग्रपङ्क्तिमा आउने गीत होइन।
एकदम एकदम। हजुर हजुर।
आनन्द कार्कीलाई चाहिँ फिल्ममा चाहिँ कुन चाहिँ गीतले चाहिँ बढी चिनाए जस्तो लाग्छ है तपाईँलाई?
मलाई फिल्ममा पहिलो नि यो जुन गीत मैले गाएँ, एक त वनमा फुल्यो फुल, त्यो भइहाल्यो।
बन्ना फुले फुल। आहा आहा
त्यसपछि माया नि माया दिन्छु भन्ने नाता फिल्म आयो, हल्का चल्यो।
ओके आहा
त्यसपछि सबैभन्दा बढी फेरि ओठले नबोले पनि हाम्रो अनिल साईजीको गीत चाहिँ अलिकति चेन्ज उहाँले गाउनु भयो, यसमा पनि ट्राई गरौँ भनेर उहाँले जे होस् गराउनु भयो, एकदमै सक्सेस भयो धेरै गीत त्यसले।
ओ आहा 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 ओके आहा आहा
त्यसपछि नारायण घाटनमा भयो, यस्ता यस्ता गीतहरू लोक प्याटर्नका गीतहरू आउँदै गएँ।
है आहा आहा
त्यसपछि फेरि यतापट्टि रोमान्टिक जस्तो जनम जनम जिउलासँगै टाइपका गीतहरू धेरै हुन थाले।
आहा आहा
त्यसपछि स्याड सङ पनि आउन थाले, धर्मपुत्रको गीत थियो स्याड सङ होइन।
आहा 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 आहा
अनि हुँदा हुँदा म तिमी बिना मरिहाल्छु, यस्ता यस्ता टाइपका गीतहरू भनेपछि प्रायः चाहिँ मलाई यस्तै यस्तै नै।
म आहा आहा।
कुन चाहिँ गीत यहाँले फिल्मको लागि कुरा गरेँ मैले, कुन चाहिँ गीत गाउनु भएपछि यहाँले कहिले पनि ब्याक फर्केर हेर्नु परेन सफलताको हिसाबले म कुरा गर्दैछु?
मैले त सुरुदेखि नै जबदेखि मैले फर्स्ट बम्बईमा वनमा फुले फुल गाएँ, त्यसपछि फेरि रेगुलरै गाउँदै गएँ कि।
सुरुदेखि नै है, फुल है, वनमा फुले फुल चाहिँ यहाँको टर्निङ पोइन्ट प्लेब्याक सिङ्गिङमा।
हजुर, फर्स्ट नै त्यही थियो। हजुर, फर्स्ट नै हो। त्यसमा चाहिँ हल्का रिकगनाइज यो केटा गाउँछ है भन्ने टाइपको भयो। त्यसपछि अनि माया नि माया दिन्छु जब नाता फिल्मको आयो नि गीत, त्यही अलिकति इस्टाब्लिस गर्दै गयो।
इस्टाब्लिस भयो।
त्यसपछि फेरि ओठले नबोले, ओहो यो त लोक टाइपको पनि गाउँदो रहेछ, अहिले पनि हिँड्छ।
उठेर नबोले अहिले पनि हिट्छ त्यो त, अहिले पनि हिट्छ त्यो, टिकटकतिर हेर्दा अहिले पनि भाइरल भइरहेको छ।
हजुर हजुर, अनि त्यसरी नै
यो तिनवटा गीतहरूमध्ये दाइलाई मैले रिक्वेस्ट गर्ने कुन चाहिँ गीत मैले सुन्न पाउँछु अहिले? आज दाइलाई मलाई गीत गाउने भनेर रमाइलो छ कि, किनभने यहाँको यति धेरै गीतहरू सफल छन्, अहिले पनि दर्शकले त्यत्तिकै मन पराइरहेको छन् होइन। सुन्दै कुरा गर्दै जाँदाखेरि दर्शक पनि मक्का, राज श्रेष्ठले बडो राम्रो मान्छे ल्यायो भने मलाई पनि फाइदा होइन। कुन चाहिँ गीत सुन्नु तिनवटा मध्ये?
अब भरियाकै गाउनुपर्छ। ओठले नबोले पनि मुहारमा चढेछ जवानी, आँखा थरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, आऊ मनैमा ए बस मनैमा, लैजाउँला घुमाउन रानी बनैमा, होठले नबोले पनि।
वाह। अब थुप्रैको लागि यहाँले भोकल दिनुभयो, कलाकारको, स्टारको लागि, नयाँ कलाकारको लागि होइन। आनन्द कार्कीको कोसँग चाहिँ एकदमै म्याच गरे जस्तो लाग्छ आफूले हेर्दाखेरि चाहिँ, मेरो भोइस चाहिँ फल्ना हिरोलाई चाहिँ एकदमै म्याच गर्यो भन्ने हुन्छ?
अब त्यसमध्येमा चाहिँ भुवन केसी ज्यूलाई चाहिँ एकदमै सुट गरेको छ मेरो भोइस।
भुवन केसी। ओके।
र उहाँले एकचोटि अमेरिका सोमा जाँदाखेरिमा पनि उहाँले गीत बजाएर आफू गाउँदै आउनुभएछ स्टेजमा, होइन?
ए हो र भन्दा आफैले गाएको
सबैले वा कस्तो मिठो स्वर छ भनेछ, सबैले ताली बजाएर वान्स मोर वान्स मोर भनेछ। अब अर्को गीत त छैन,
छैन,
यो मैले होइन फलाना गाएको भन्नुभएछ कि भनेर उहाँले
फल्नाले गाएको। भनेपछि भुवन दाईकोसँग चाहिँ बढी म्याच गरेर नयाँहरूलाई पनि त्यत्तिकै यहाँले गाउनुभयो होइन।
बढी। हजुर हजुर, प्रायः सबैलाई नि, जस्तो अब रमेशजीलाई मैले गाएँ, अब उहाँलाई पहिले, हजुर, तर उहाँले पनि जहाँ गए पनि बिहानी पहिलो किरण भनेर चिन्थे अरे मान्छेहरूले, आनन्द कार्की भनेर चिनेको थिएन, कसको स्वर हो यो, रमेशजीकै स्वर हो भनेर चाहिँ मान्छेले त्यस्तो कुराहरू पनि गरेका थिए।
बिहानीको पहिलो किरण, पहिलो फिल्ममै उहाँले एज अ हिरो त पहिलो गीतै उहाँको त्यसैमा। हजुर, एकदम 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 हो हो। थुप्रै म्युजिसियनसँग काम गर्नु पनि, म्युजिक डिरेक्टरसँग सफल सफलसँग कोसँग काम गर्दाखेरि चाहिँ वाउ यो चाहिँ आनन्द कार्की जमेकै हो भन्ने फिल हुन्छ
अब त्यो त सबैले गर्नुहुन्थ्यो, त्यसै लागि त बार बार त्यो उहाँ रिपिट गर्नेको मतलब नै यही हो।
है? सबभन्दा रिपिट त यहाँ शम्भुजित बास्कोटासँगै हुनुभयो कि?
उहाँसित पनि भएँ, सबैभन्दा बढी शक्ति बल्लभ दाईसित, हजुर शक्ति बल्लभ दाईसित धेरै गरेँ।
ए शक्ति बल्ल दाइ, फेरि त्यहाँ शक्ति दाइ हुनुहुन्थ्यो होइन, उहाँसँग नि धेरै नै हुनुभयो,
अब सचिन सिंहसित पनि धेरै गरेँ। अब त्यति बेला टिका भण्डारीजी हुनुभयो, लक्ष्मण शेष हुनुभयो, त्यति बेला चलेका जति पनि सङ्गीतकारहरू हुनुहुन्थ्यो सबैले नै, सबैसित मैले काम गरेको छु।
गाउनुभयो, काम गर्नुभयो होइन। ओके, अब यहाँले त हिन्दी भाषाको एल्बम पनि निकाल्नुभयो, किशोर कुमारको लागि गाउनुभयो, त्यो चाहिँ तपाईँको रहर थियो अथवा तपाईँलाई अफर आएको थियो?
मलाई अफर पनि आयो, अर्को कुरो मेरो रहर पनि थियो, दुइटै थियो, दुइटै मिक्स थियो।
रहर पनि
किनभने मेरो अब उहाँलाई किशोर कुमार, उहाँलाई मैले फलो गरेर उहाँको लागि फलो गरेको प्लेब्याक सिङ्गिङ उहाँको जस्तो इन्डियामा अरू कोही छैन होइन, त्यो जस्तो बोल्ड भोइस।
गरेको थिएँ।
अनि उहाँलाई फलो गरेर चाहिँ मैले काम गर्दाखेरिमा चाहिँ बितिसकेपछि एउटा श्रद्धाञ्जली त मेरो पनि बन्छ नि त।
पनि भयो आफूलाई मन परेको आइडलको।
हजुर हजुर, त्यसले गर्दाखेरिमा अब आफ्नो पनि कला देखाउनु पऱ्यो नि, क्वालिटी पनि देखाउनु पऱ्यो नि त श्रोता दर्शक माझमा, किनभने इन्डियाको गीतले यति ओगटेको छ संसारभरि होइन। अनि काहीँ केही क्लिक लाग्यो भने संसारमा फेरि नेपालमा त आफ्नो छँदैछ नि, तर इन्डियामा गयो भने त इन्टरनेसनली क्लिक लाग्न पनि सक्छ भन्ने किसिमको मैले चाहिँ त्यो काम गरेँ।
ओके, त्यो पनि एउटा सफलता थियो होइन।
हजुर,
अब हामीले सुन्दाखेरि आनन्द कार्की चाहिँ फिल्मको गीत गाउँदाखेरि पनि एकदमै रोमान्टिक हुने होइन, प्लस रियल लाइफ पनि एकदमै रोमान्टिक हुने अरे कि कहिलेकाहीँ यहाँका रोमान्सका कुराहरू पनि बाहिर आयो, मिडियामा आयो होइन। फिल्मबाट चाहिँ यस्तो अफरहरू त्यस्तो केही
त्यस्तो आएको छ, धेरैचोटि आयो पनि, तर मलाई चाहिँ अब त्यो फेरि दुईवटा नाउँमा खुट्टा राख्नु हुँदैन भन्ने टाइपको पनि छ नि।
आयो आयो है? ओके,
तर पछि आएर रियलाइज के भयो भने कि देखिनु पर्दो रहेछ पर्दामा पनि।
एकदम एकदम
त्यसको लागि म आफ्नो गीतहरूमा पनि देखिन थालेँ कि।
देखिन थालेँ। पहिला देखिनु हुनुहुन्थ्यो, पछि देखिन थाल्नुभयो?
पहिले त देखिँदैन, मान्छेले त्यति थाहा पनि हुँदैन थियो उहाँहरूलाई।
थाहा भएन भएन।
तर मलाई सानो सानो कामहरूमा, रोलहरूमा, एडहरूमा यताउता त म गरिरहेको हुन्थेँ।
गरिराख्नु भएको थियो, धेरै एडहरू पनि काम गर्नुभयो नि यहाँले।
त्यसले गर्दा मेरो फेस पनि बिकेको, हजुर, गीत सँगसँगै फेस पनि बिकेको भएर चाहिँ म अलि बढी नै संसारभरि घुमिरहेको हुन्छु।
बिक्यो। घुमिरहेको छैन। अब अलिकति रोमान्टिक लाइफको कुरा गर्छु होइन। अब आनन्द कार्की अहिले पनि रोमान्टिक, पहिला पनि रोमान्टिकै हुनुहुन्थ्यो अरे। रोमान्टिक लाइफ कस्तो भयो त? अब त्यो उमेर भएको बेला हुन त अहिले पनि यतिकै चिटिक्क हुनुहुन्छ होइन। कतिको आए माया गर्ने मान्छेहरू त?
अब जीवनमा आउन त धेरै आए, धेरै आए, आइ पनि रहेछन्।
अब अलिक पुरानो धेरै आए। आहा आहा
म चाहिँ त्यही गीत सङ्गीत जुन मेरो स्वर त्यो प्रकारको एउटा फ्यानहरू छन् नै।
आहा
तर फ्यान भन्नाले एकदम झम्टिने किसिमको फ्यान होइन, म अलिकति फ्यानसित अलिक टाढा भइहाल्छु।
आहा ओके आहा
किनभने भोलि गएर मेरो यो सबै फर्स्ट मेरो लभ, मेरो माया, मेरो जीवन, मेरो आत्मा, हरेक कुरो मेरो गायन म्युजिक हो नि त, होइन?
एकदम
अलिकति पनि डिसब्यालेन्स भयो भने अनि फेरि यति डिसिप्लिनमा बस्नुपर्छ कि दर्शकलाई अलिकति सानो कुरा पनि नेगेटिभ गयो भने भोलिदेखि माया गर्न छोडिदिन्छन्।
भयो भने त सिद्धि गयो नि फेरि है। सही कुरा, एकदम सही कुरा। तर यति हुँदाहुँदै मलाई सोध्नु मन लाग्यो के भन्दा, जस्तो लाइफमा अब रोमान्टिक गीतहरू पनि धेरै गाउनुभयो यहाँले, आफू पनि अलि रोमान्टिक छवि होइन, कहिलेकाहीँ एकदमै हुन्छ नि त्यो फ्यानहरू आउँदा एकदमै माया गर्ने, म तिमीसँग बिहा गर्न चाहन्छु, म तिमीलाई माया गर्छु भनेर फ्यान पनि आउँदा आयो होला, नआएको होइनन् होइन। त्यो आउँदाखेरि चाहिँ मुड चेन्ज हुने अवस्था आयो कि आएन? हो त ठिकै हो भनेर कहिलेकाहीँ त्यो खालको इन्भाइरोमेन्ट चाहिँ आयो कि आएन लाइफमा?
त्यस्तो चाहिँ आएन, किनभने ठक्क भित्र
आएन है, हिट गरिहाल्थ्यो।
यहाँ भन्न त आउँथे, नजिक आउँथे, तर भित्र ठ्याक्क मनमा आउँछ मैले बिहा गरेको छु, मेरो वाइफले छ नि त कोही,
छु ओके आहा छ नि त होइन, कोही त कुरेर बसिरहेको छ नि घरमा फेरि।
होइन होइन, त्यो सधैँ एउटा डर भयो भने मान्छेको कसैले पनि अब कतिको के हुन्छ लाइफमै लेखेको हुन्छ भने भाग्यमा लेखेको हुन्छ कति कुरा, कति चाहिँ अब घरको माहौलले आफ्नो कुनै कुनै अप्ठ्यारो वाइफ पर्न जान्छ कहिलेकाहीँ कसैलाई, होइन?
आहा है आहा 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 है है हुन्छ नि, धेरैको लाइफ बिग्रेको छ।
त्यस्तो पनि हुन्छ लाइफमा कति कति कुराहरू। अब त्यसमा कहिले बिग्रेको छ, किनभने कति कुराहरू मिल्दैन, सुरु सुरुमा धेरै मिले मिले जस्तो लाग्छ, पछि त्यही अनुहार त्यही अनुहार त्यही अनुहारसित फेरि कनेक्सन राम्रो भएन भने त्यो डिस्ट्रोय हुन्छ क्या, होइन, बर्बाद हुन्छ।
आहा सही हो, सही हो एकदम। आहा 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 लाइफै बर्बाद हुन्छ, डामाडोलै हुन्छ नि होइन।
मैले देखेको पनि छु।
छ,
त्यसलाई लक्कीली चाहिँ म चाहिँ लक्की के छु भने कि मेरो चाहिँ त्यस्तो छैन, मलाई चाहिँ अलवेज सपोर्ट गर्ने र मैले जे गरे पनि फ्रिडम, जब मलाई फ्रिडम छोड्दैसकेपछि मैले गलत गर्न सक्दिनँ, अलवेज बढी टाइट गऱ्यो भने पनि गडबड गर्दो रहेछ, होइन?
म्यानेज गर्नु भएको छ छैन, सही, गलत गर्ने गर्दा त्यो कहिलेकाहीँ चाहिँ हुन्छ नि त। अब त्यो पनि हो, त्यो पनि हो, एकदम सही होइन। कहिलेकाहीँ चाहिँ जस्तो अहिलेको अवस्थामा, यो अवस्थामा आउँदाखेरि तपाईँले एउटा राम्रो लाइफ बिताइराख्नु भएको छ, बाबुजू बच्चा सबै छन् होइन। तर त्यो बेलाका लागि सम्झिँदाखेरि चाहिँ नि है, जस्तो यो खालको यो मान्छे चाहिँ मलाई एकदमै मन पराएको थियो, वास्तवमा मैले पनि त्यसलाई मन पराएकै हो, तर त्यो बेला चाहिँ मेरो आफ्नो करियर, मेरो परिवारलाई सम्झेर चाहिँ त्यो बेला मैले नो भने अहिले त यस भनेको हुन्थ्यो भने चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ यसो कल्पना सम्झिँदाखेरि क्या, कोही सम्झिँदाखेरि क्या।
त्यस्तो किनभने कि म अलि बुझ्दा बुझ्दै मैले गरिहालेँ क्या, होइन?
ओके आहा आहा
अब गरिसकेपछि त्यसपछि फेरि त्यो माइन्डलाई कन्सन्ट्रेट गरेँ म्युजिकमै, मैले म्युजिकमा अगाडि जाने, किनभने म त भर्खरको स्ट्रगल फेसमा, होइन, मेरो अरू मेरो न मेरो कुनै व्यापार छ, न बिजनेस छ, न मेरो अगाडि छन् न पछाडि छन्, एक्लै बाटोमा हिँडिरहेको छु, मलाई समाजको पनि डर छ, होइन, आफ्नो परिवारको रिलेटिभ्सहरूको पनि डर छ, होइन, आफ्नो बुवाले पनि त्यत्रो नाम गरेर जानुभयो, उहाँको नामलाई पनि यथावत राख्नुपर्छ, होइन, सबैले सम्मान मायाले गऱ्यो भने त्यस्ता कुराहरू आएको कारणले गर्दाखेरिमा कति कुराहरू मनमा कहिलेकाहीँ हरेकको मनमा आउँछ, तर त्यसलाई एकछिन सोच्यो, फेरि कट गऱ्यो, फेरि अगाडि बढ्यो कि होइन।
आहा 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 एकदम सही, एकदम सही, एकदम आहा हो त, आहा राख्नुपर्ने छ, आउँछ त, नआउने हो, आउँछ। भाउजूसँग त यहाँको लभ म्यारेज थियो होइन?
हजुर,
कति वर्ष लभ म्यारेज दाइको? थुप्रै भयो
लभ भन्नाले यस्तो लभ पनि होइन।
होइन?
अब एभरेस्ट होटलमा सँगै काम गर्दाखेरिमा उहाँले चाहिँ अब गीत सुन्ने उ गर्ने, अनि जब अलिकति हल्का नजिक आएपछि फ्यामिलीसितै भेट भएपछि मात्रै हामी भेटघाट सुरु भएको।
कम काम गर्दाखेरि आहा आहा गसिपमा कतिको पर्नुभयो?
त्यस्तो त छैन।
कहिल्यै पर्नु भएन है? भनेपछि त्यो मेन्टेन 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 मेन्टेनै भयो आजको दिनसम्म पनि।
मेन्टेनै। अहिले पनि मेन्टेन।
यो भयो पब्लिक लाइफ। घरको कुरा गर्छु म। घरमा त्यो कहिलेकाहीँ हुन्छ नि फ्री टाइम भयो भने किचनमा जाउँ, पकाउँ, हेल्प गरौँ अथवा त्यस्तो गरौँ मन लाग्छ? कहिले आफ्नो लुगा आफै धौँ, घर बढारौँ त्यस्तो लाग्छ?
म पहिले चाहिँ त्यति गर्दिनँ थिएँ, एकदमै गर्दिनँ थिएँ।
थिएँ। ओके,
पछि पछि जब मिसेसलाई अलि सन्चो भएन होइन, अब उहाँ अनि मेरो मनमा आयो यार मलाई जीवनमा उसले त्यति मेरो करियरमा साथ दिएको छ, आज उसको समय यस्तो छ होइन, सन्चो छैन भनेपछि मैले गर्नुपर्छ भनेर त्यसपछि चाहिँ मलाई इन्ट्रेस्ट लागेर सबै कुरो म आफ्नो टाइम मिल्यो भने चाहिँ गरिहाल्छु।
सन्चो भएन भाउजूलाई, हो। ओके, सन्चो छैन, ओके गर्नुहुन्छ।
हजुर।
अब भाउजूलाई सम्झिँदै गर्दाखेरि होइन, भाउजूलाई अहिलेसम्म त्यस्तो एकदमै पकाएर खुवाउनु भएको छ जो चाहिँ तपाईँले यो पकाएको चाहिँ एकदमै मिठो खायो भनेर त्यस्तो छ?
त्यो पकाउनु पकाउँछु, तर अब ऊ यति बेस्ट बनाउने हो त्यसमा चाहिँ म फेल हुन्छु।
ओके,
तिमीलाई यो पुगेन, यो पुगेन, यो कम्प्लेन चाहिँ छ, किन राम्रो भन्दै भने फेरि म ऊ हुन सक्छु।
कम्प्लेन चाहिँ छ। जस पकाएर खुवाउनु भएको छ तर अहिलेसम्म यो चाहिँ मिठो पकाउनु भयो भन्ने खालको एप्रिसिएसन चाहिँ आएको छैन।
त्यस्तो आएको छैन, आएको छैन।
तपाईँले यति बेला नि है त फ्याट्टै भाउजूलाई चाहिँ यो मैले पकाएर खुवाएँ भने चाहिँ मलाई पनि खुसी लाग्छ। भाउजू त कतिपय अवस्थामा भएन होला होइन, भाउजूलाई त यो चाहिँ यति मिठो नुन कम भयो, भाउजूको गुनासो भयो होला, उहाँहरू मिठो पकाउनुहुन्छ होइन, तर मौका पायो भने यो चाहिँ मैले पकाएर खुवाउनु चाहिँ म आफैलाई नै इन्जोय गर्छु भन्ने त्यस्तो यहाँलाई
त्यस्तो त अब जस्तो अब दाल भात तरकारीहरू यताउता, अनि म अब अहिले त सजिलो छ, हामी एकदम युट्युब जिन्दाबाद होइन, त्यसले कहिलेकाहीँ मिठो पनि बनिदिन्छ अचानक, त्यो जानी जानी होइन, कहिलेकाहीँ गायकले होइन, जो गायकै छैन उसले पनि कहिलेकाहीँ गाउँदा राम्रो गीत होइन, हिट भएछ होइन, त्यो त्यस्तो भइहाल्छ कहिलेकाहीँ गर्दा गर्दै फ्लोमा अलिकति मिठो भइहाल्छ क्या, अनि त्यसको तारिफ सुनिन्छ, तर भन्दिनँ यो युट्युबमा हेरेर गरेको।
भइहाल्यो। युट्युब जिन्दाबाद। है छ त, धेरै गायक छ त, गायक होइन तर हिट भइरहेछ नि त है, नाम नलिउ न होइन। मिठो हुन्छ। फेरि सबै क्रेडिट युट्युबमा जान्छ भनेर
फेरि सेकेन्ड टाइम बनाऊ भनेपछि बिग्रिन्छ फेरि।
बिग्रिन्छ होइन भने युट्युब
फेरि धेरै राम्रो बनाएर पनि दिनु हुँदैन क्या घरमा।
सधैँ पकाउने। यति बेला यहाँले गाउनुभएका धेरै गीतहरूमध्ये स्पेसल्ली होइन भाउजूको लागि डेडिकेट गरेर यहाँले सानो सुनाइन दाइ भनेर मैले रिक्वेस्ट गरेँ भने, ताकि भाउजू दङ्ग आज राजबाबुले इन्टरभ्यू गरेको मलाई पनि सम्झेर गीत गाउनु आउनु भन्ने हुन्छ नि। दाइ कुन चाहिँ गीत सुनाउनुहुन्थ्यो होला?
म उहाँको लागि चाहिँ जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
ओके, स्पेसली भाउजूको लागि थियो। अब के गर्नु जस्तो लाग्छ? अबको फ्युचर प्लानिङहरू के के गर्दै हुनुहुन्छ?
अब यस्तै हो, सङ्गीत रमाइलो गर्दै जाने, जीवनलाई यसरी नै अगाडि बढाउँदै जाने, नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ चिजहरू, नयाँ नयाँ मान्छेसित भेट्ने, नयाँ नयाँ कामहरू गर्ने होइन, पोजिटिभ
सङ्गीत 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 गर्ने, काम गर्ने, जसरी जे गरे पनि दर्शकको मनमा बसिराख्ने,
बसिरहने, पोजिटिभ सोच्ने, पोजिटिभ काम गर्ने, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो राम्रोको लागि भयो होइन।
पोजिटिभ सोच्ने। ओके, एकदम एकदम
आजको दिन सबैको शुभ होस्, मेरो पनि शुभ होस् होइन।
यही होस्,
Today is my day होइन, त्यही भन्नु पर्यो। I am the best.
सबै त्यसो। Okay, एकदमै रमाइलो कुराकानी भयो दाइ। आज बिजी हुनुहुन्थ्यो तर पनि यो समय दिनुभयो, एकदमै आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना पनि दिएँ।
Thank you.
अब हामी सेगमेन्टतर्फ लाग्छौँ। अब यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम, थर, ठाउँको नाम भन्छ, जस्ट यहाँले गेस गर्नुपर्छ है त।
हजुर हजुर, जय होस्।
ओके, पहिलो क्वेसन यहाँको लागि, यो काठमाडौँको कुनै एउटा ठाउँ हो जहाँ तपाईँहरू हामी अन the way कहिलेकाहीँ हिँडिरहेको हुन्छौँ कामको सिलसिलामा बाहिर जाँदा
अब यो त हाम्रो त अब माताहरू त सबै ठाउँमा हुनुहुन्छ, जस्तो
छन् छन् छन्, तर यो दुईटा फोटोलाई यहाँले जोड्नुभयो भने काठमाडौँ ठाउँ भन्छ
अब भद्रकाली,
भद्रकाली। यो त काली त हो कि, तर यो भद्रकाली अझ अर्को नाम भन्छ। यो दुईटामा मैले कुनै फोटोको हेल्प गरौँ दाइलाई?
हजुर,
कुन चाहिँ फोटोको हेल्प गरौँ भन्दा?
यताको
माटी, माटी, काली माटी।
कालीमाटी,
एकदम सही सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि, यो अब मेल नेम भन्छ, यो मेल नेम पुरुषको नाम भन्छ।
पुरुषको नाम?
रोशन।
रोशन, एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, फेरि पनि ठाउँको नाम।
अब यो चाहिँ गोलढुङ्गा।
गोलढुङ्गा। अरू गोल्ड हुन सक्ला, यता ढुङ्गा त भएन फेरि, त्यो दुइटालाई हेर्नु त।
अरू भएन।
एकदमै काठमाडौँको मुटु,
अब यो
हामी धेरै काठमाडौँतिर जाँदा त्यहाँ त गइरहेको हुन्छ कि काठमाडौँको मुटुमा छ यो ठाउँ।
भनेपछि हाम्रो
न्यु रोड वरिपरि, रत्नपार्क वरिपरि को ठाउँ हो।
रत्नपार्कको वरिपरि भनेपछि अब
धरहराको वरिपरि।
धरहराको वरिपरि भनेपछि सुन्धारा।
सही जवाब।
धरहरा।
ओके, अर्को क्वेसन, यो कुनै ठाउँकै नाम हो, यो
हजुर,
ठाउँको नाम, काठमाडौँको एउटा ठाउँको नाम।
यो भयो बाँस, यो बारी भयो।
बाँस बारी, बाँसबारी, एकदम सही जवाब। अब अन्तिम क्वेसन दाइको लागि, व्यक्तिको नाम भन्छ यो, पछाडि राजै भइहाल्यो होइन, अगाडि नेपाली चलचित्र एकजना सुपरस्टारको नामसँग पनि जोडिन्छ दाइ।
ए युवराज त होइन।
युवराज होइन। अब मौरीलाई इङ्ग्लिस यता चेन्ज गर्दाखेरि के आउन सक्ला? उहाँको फिल्म अस्ति भर्खर पनि प्रदर्शन भएको थियो, अब उहाँलाई नै नाम जोड्दाखेरि
ए मिराज।
विराज, एकदम सही जवाब।
मिराज।
यो सेगमेन्ट मजाले पार गर्नुभएको छ मजाले। अन्तिम सेगमेन्ट छ, यहाँ केही फोटोहरू छन्, अब दाइलाई म क्लु दिन्छु, दाइले चिन्नुपर्छ है त।
हजुर हजुर।
यसलाई यसरी, उहाँ गायिका हुनुहुन्छ, तपाईँसँग नि उहाँले गीत गाउनु भएको छ, अहिलेको एकदमै चलेको गायिका हुनुहुन्छ, प्लेब्याक सिङ्गिङमा पनि राम्रो, कलेक्सनमा पनि राम्रो, तपाईँसँग गाउनु भएको छ उहाँले,
अहिलेको चलेको, अहिलेको यङ
एकदम चलेको गायिका यङ, तपाईँसँग गीत गाउनुभयो, स्टेज सेयर गर्नुभएको छ उहाँले तपाईँसँग।
यङ केटी भनेपछि मिलन।
मिलन, स्योर स्योर हो, कन्फर्म अथवा अरू हुनसक्छ?
अब अर्को चाहिँ अब हाम्रो रेजी, के नाम हो?
रेजिना, ओके, अर्को अप्सन राखौँ, दुईजना मात्रै एकजना हुनुहुन्छ, ल भन्नुहोस् अब।
हजुर,
दुईजना, तपाईँले नाम लिनुभयो नि दुईजना, मिलन अथवा रेजिना मात्रै एकजना हुनुहुन्छ। रजिना, हजुर, को भन्नुहुन्छ?
रजिना। रजिना मिलन।
मिलन, मिलन हुनुहुन्छ होइन, कन्फर्म होइन? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ, बर पिपल उहाँले होइन।
हजुर,
अब सेकेन्ड क्वेसन यहाँको लागि, उहाँ अहिलेका एकदमै चलेका अभिनेता हुनुहुन्छ, उहाँका फिल्महरू सफल छन् र उहाँको परिवार नै नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ,
परिवारै नेपाली
चलचित्र क्षेत्रमा हुनुहुन्छ,
भनेपछि अब हाम्रो परिवार भन्नाले अब
बुवा अब आमा सबै फिल्म क्षेत्रमा हुनुहुन्छ, उहाँ आफैमा अहिलेको सुपरस्टार
यो त अनमोल केसी।
अनमोल केसी, स्योर हो, कन्फर्म?
हजुर।
ओके, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, उहाँ नायिका पनि हुनुभयो, उहाँ कमेडियन पनि हो, उहाँ निर्देशक पनि हो, निर्माता पनि हो, उहाँ रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ।
ए भनेपछि हाम्रो दिपा निरौला।
दिपाजी, स्योर हो? उहाँसँग यहाँले गाउँलेमा पनि गराउनु भएको थियो होइन?
हजुर, धेरैमा, धेरै इन्भल्भ।
धेरैमा गाउनुभयो, तर मैले ठ्याक्कै दिमागमा चाहिँ टाइटल भएकोले
एउटामा त म हिरो, उहाँ हिरोइन हुनुहुन्छ।
कुन चाहिँ भए?
हाम्रो यो एउटा टेलिसिरियल आउँथ्यो नि, तितो तितो सत्य,
ए ओके, भनेपछि तपाईँ हिरो बनिसक्नु भएको छ। ए तितो सत्यमा भनेपछि दिपाजी भन्नुहुन्छ, स्योर?
दिपाजी। हजुर।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, म यो ब्यान्डको गायक हो, अलिक पुरानो ब्यान्डको हो होइन, तपाईँहरूभन्दा चाहिँ अलिकति नयाँ होला। आजको दिनमा पनि उहाँ देश विदेशमा त्यत्तिकै प्रख्यात हुनुहुन्छ, कन्सर्टहरू गरिराख्नु भएको छ।
उहाँ चाहिँ हाम्रो साझा पख एकान्तमा, त्यस्तै लाग्छ।
नवीन भट्टराई भन्नुभयो यहाँले। उहाँ चाहिँ सोलो नै गाइराख्नु भएको छ, मैले चाहिँ ब्यान्डको कुरा गरेँ, एकदमै लोकप्रिय ब्यान्ड यो
यो 1974 एडी
स्योर हो अथवा यो ब्यान्डले अहिले पनि कहिले लन्डनमा, कहिले अस्ट्रेलियामा, कहिले नेपालमा पनि प्रोग्रामहरू गरिरहेको छ।
त्यस्तै लाग्छ। अब ब्यान्ड नेपथ्य।
नेपथ्य स्योर।
स्योर।
नेपथ्यको गायक अमृतजी भन्नुहुन्छ, कन्फर्म।
हाम्रो अमृत। एकदम।
ओके, हेर्नुहोस् त, एकदम यो पनि सही जवाफ दिनुभएको छ।
हजुर।
अब अर्को क्वेसन, हामीले उहाँलाई चिन्दाखेरि गायकको रूपमा चिन्यौँ भने कलाकारको रूपमा चिन्यौँ। आजको दिनमा उहाँको पहिचान फरक खालको पहिचान र गायनले दिएको पहिचानभन्दा धेरै माथिको पहिचान छ।
हुन चाहिँ गायक,
तर उहाँ गायक हो, उहाँ त्यो लेभलमा पहिचान बनाइराख्दाखेरि पनि उहाँले गायनलाई पनि बेला बेलामा गीत गाइराख्नु भएको हुन्छ।
बिजनेसम्यान हुनुहुन्छ।
बिजनेसम्यानै त नभनौँ, पोलिटिसियनको कुराले गर्ने भयो कि अब हुन्छ नि, एकदम प्रख्यात हुनुहुन्छ अहिलेको एकदमै त्यो देशको टप मोस्ट चर्चित मान्छे हुनुहुन्छ होला।
ए हाम्रो अहिलेको चर्चित भनेपछि हाम्रो प्रधानमन्त्रीज्यू Balen Shah.
Balen Shah, sure, confirm.
sure,
भेट्नु भएको छ बालेनजीलाई?
एकदम भेटेको छु।
भेट्नु भएको
उहाँ भेटेँ मैले, उहाँलाई भने म त तपाईँको फ्यान हो भने, दाइ त्यस्तो नभन्नुहोस्, म हजुरको फ्यान हो, यी हल्लाहरू हुन् भनेर चाहिँ उहाँले उहाँको मिसेस पनि हुनुहुन्थ्यो।
छ। ओके, भन्नुभएको थियो।
तर हिज एकदमै नाइस म्यान के, एकदम पोलाइट, एकदम राम्रो मान्छे।
नाइस म्यान। ओके, भने बालेनजी भन्नुहुन्छ, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर।
वर्तमान हाम्रो प्रधानमन्त्री जसले जोबाट हामीले धेरै आशा गरेका छौँ, होइन? अब अन्तिम क्वेसन, अभिनेत्री हुनुहुन्छ, म्युजिक भिडियोमा नि उहाँले काम गर्नुभयो। अब अहिले अभिनेत्री, सफल अभिनेत्री, उहाँको फिल्म केही दिन अगाडि पनि रिलिज भयो, अब रिलिजको तयारीमा रहेको छ फेरि।
केही दिन अगाडि
केही दिन अगाडि रिलिज भयो उहाँको फिल्म र अब फेरि तुरुन्तै रिलिजको क्रममा छ।
खड्का, सहिसमा खड्का,
खड्का भनेको स्वस्तिमाजी भन्नुभएको, स्योर हो अथवा अरू पनि हुनसक्छ?
स्वस्तिमाजी, स्योर त्यस्तै लाग्छ मलाई।
स्वस्तिमाजी भन्नुहुन्छ। अब एउटा क्लु दिन्छु है त, उहाँ चाहिँ होइन, हुनसक्ला तपाईँको भिडियो पनि काम गर्नुभयो कि त्यो त स्योर छैन, तर उहाँले जुन फिल्ममा काम गर्नुभयो कलाकारसँग रिलेटेड फिल्ममा नि काम गर्नुभयो, कलाकारकै फिल्ममा नि काम गर्नुभयो कि उहाँले।
हजुर।
के भन्नुहुन्छ अब?
अरू कुनै क्लु?
अरू क्लु, उहाँको श्रीमान पनि हिरो फिल्ममा काम गर्नुभएको छ, तर उहाँको श्रीमानको पहिचान फेरि फरक छ, अर्कै किसिमले पहिचान छ फेरि उहाँको।
ए उहाँको नाम चाहिँ क्रिस्टी।
क्रिस्टी मैनाली, स्योर हो? कन्फ्युजन हेर्न पाइन्छ है, हेर्न पाइन्छ कि चार चारवटा एन्सर दिनुभएको छ।
ए
वर्षा राउत हुनुहुन्थ्यो।
वर्षा राउत।
ओके, एकदमै रमाइलो कुराकानी भयो दाइ, समयको लागि धन्यवाद, आगामी दिनको लागि सफलताको शुभकामना। दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ गायक आनन्द कार्कीसँग हामीले कुराकानी गऱ्यौँ। रमाइला कुराकानी, धेरै रमाइला कुराकानीहरू भए र आनन्दको नयाँ गीत आइसकेको छ इटहरीको बजारमा, आनन्द कार्की युट्युब च्यानलबाट आइसकेको छ। कतिपय दर्शकले हेरिसक्नुभयो होला, कतिपय दर्शकले हेर्ने क्रममा हुनुहुन्छ होला। जसरी विगतमा आनन्द कार्कीलाई तपाईँले हेरेर साथ दिनुभयो, उहाँको गीत सङ्गीत सुनेर साथ दिनुभयो होला र यो गीत पनि हेरेर साथ दिनको लागि अनुरोध गर्दै आनन्द कार्कीको लागि आनन्द चाहिँ आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।